फेरि पनि नमस्कार, म विशाल सुनार, एपी1 टेलिभिजनमा काम गर्छु, म पत्रकार। यो बिचमा मैले सुदूरपश्चिम प्रदेशको एउटा शैक्षिक भ्रमण गर्ने अवसर पाएँ। यो गुराँस गाउँपालिकामा सहयात्रा परियोजना लागू भएको छ। सामाजिक सेवा केन्द्र सोसेक नेपाल अन्तर्गत यो चाहिँ सेभ the चिल्ड्रेनको सँगको साझेदारीमा कार्यक्रम छ। त्यो शैक्षिक भ्रमणको उद्देश्य के थियो भने सामुदायिक विद्यालयहरूको सबलीकरण कसरी भइरहेको छ, सामुदायिक विद्यालयहरूले पनि के के गर्न सक्छन् भन्ने कुरा चाहिँ नमुना छनौट भएका विद्यालयहरू हुन त दैलेख जिल्लामा धेरै नमुना विद्यालयहरू पनि छन्, तर दैलेखका देखिएका नमुना विद्यालयको तुलनामा धेरै अन्तर छ। मैले जो देखेँ त्यहाँ गएर सुदूरपश्चिमको डडेलधुरा, बैतडी, महेन्द्रनगर होइन, कञ्चनपुर जिल्ला, त्यसै बर्दिया अनि बाँकेका उनीहरूले त्यो चाहिँ शैक्षिक एउटा सामुदायिक विद्यालयलाई पनि त्यहाँ विद्यार्थी भर्ना गर्नको लागि सायद प्रधानमन्त्रीकै फोन आउँछ होला, डडेलधुराको हकमा त प्रधानमन्त्रीकै फोन आउँछ होला जस्तो लाग्छ मलाई आफ्नै जिल्ला भावनाले। उनीहरूले त्यसरी चाहिँ त्यो सामुदायिक विद्यालयहरूलाई पनि सबलीकरण गरेर लगेर गएको छन्। विद्यार्थीहरूको शैक्षिक स्तर मात्रै होइन कि भौतिक पूर्वाधारका कुराहरू पनि छन्, अर्को कुरा व्यवस्थापकीय कुराहरू छन्। त्यसरी त्यो उनीहरूले उदाहरणीय काम गर्दै गइरहेका छन् र हामी पनि यहाँबाट हेर्न गइरहेका छौँ। मैले त्यस सरसँग शैक्षिक क्षेत्रको विषयमा पटक पटक फोन सम्पर्क गरिरहन्छु र अहिले कतिपय कार्यक्रममा सहभागी भएका छौँ। र यस्तै आज हामी यहाँ नारायण नगरपालिका गरे जस्तै शिक्षा पत्रकार समूह कर्णाली प्रदेशको आयोजनामा भोलि चामुण्डा विद्यालय शैलीमा चाहिँ हामी एउटा शैक्षिक संवाद गर्दैछौँ होइन। खास गरी यो कोभिड-19 पछि सामुदायिक विद्यालयहरू त धराशायी भएको अवस्थामा छन्। 2 वर्षदेखि, झन्डै 2 वर्षदेखि बालबालिकाहरू विद्यालयमा छैनन्। अहिले यो कस्तो भयो भने हामी प्रविधि मैत्री पनि छैनौँ, हामी मात्रै होइन के, यहाँ त अधिकांश गरिबीको रेखामुनि भएका अभिभावकहरूका सन्तान नै सामुदायिक विद्यालयमा पढ्ने गर्छन्। उनीहरूको एउटा एन्ड्रोइड मोबाइल प्रयोग गर्ने अथवा किन्न सक्ने क्षमता पनि कमै छ जस्तो लाग्छ मलाई तुलनात्मक हेर्ने हो भने। दैलेख जिल्ला यस्तो जिल्ला हो जहाँ चाहिँ एक तिहाई जनसङ्ख्या विद्यार्थी छ। यहाँ 3,06,000 जनसङ्ख्या छ सायद पछि तथ्याङ्क अनुसार हेर्ने हो भने यहाँ ठ्याक्कै 1 लाख जनसङ्ख्या विद्यार्थी हुनुहुन्छ भन्नुहुन्छ सरले। 1 लाख जनसङ्ख्या चाहिँ विद्यार्थी छ। कसैले भनेको छ कि देशलाई ध्वस्त गर्ने हो भने कि विद्यालय शैक्षिक क्षेत्रमा ध्वस्त गरिदिने हुन्छ अथवा संस्कृतिमा ध्वस्त गरिदिने हो भने देश सकिन्छ भन्थे। र हामी जानी नजानी यो पेन्डेमिकको नाम दिएर हाम्रो शैक्षिक क्षेत्रलाई ध्वस्त गर्दैछौँ। र अर्को कुरा यहाँ प्रेजेन्टेसनमा पनि त्यो कुरा आइसकेको छ, अर्को ध्वस्त गराउने भनेको नै शिक्षक शैक्षिक क्षेत्रमा चाहिँ राजनीतिकरण हो। यदि वास्तवमै शैक्षिक क्षेत्रलाई सुधार गर्ने हो भने विद्यालय शिक्षकहरूमा कतिपय ठाउँमा शून्य सहनशीलता पनि अपनाउनुपर्छ जस्तो लाग्छ मलाई। लोकतन्त्रको दुरुपयोग यदि सबै ठाउँ सबैभन्दा बढी काहीँ भएको छ भने त्यो शैक्षिक क्षेत्रमा भएको छ भन्ने मलाई लाग्छ। हामीले अभिभावकलाई दोष दिइरहेका छौँ, भनिरहेका छौँ नि सामुदायिक विद्यालयमा पढ्ने अभिभावकहरू ख्याल गर्नुहुन्न, विद्यार्थी गयो कि गएन, निःशुल्क भएको कारणले गर्दा पनि यसको अलिकति अन्डरस्टिमेट भएको हो कि भन्ने लागिरहेको छ। त्यो होइन। एउटा कुशल शिक्षक हुने हो भने उसले आफू मात्रै होइन त्यो समुदायलाई पनि डोराएर लैजान्छ। हामी सबैले हिजोदेखि नै भन्दै आएको कुरा हो, गाउँघरमा केही ठुलो चाहिँ मुद्दा मामिला भयो अथवा कुनै छलफल गर्नु पऱ्यो, कुनै निचोडमा जानु पऱ्यो भने सबभन्दा पहिला शिक्षकलाई खोजिन्छ, कोही नेतालाई खोजिन्न। नेतालाई खोजिन्छ त टसन हुन्छ, विचारको मत हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, शिक्षकलाई नै खोजिन्छ। किनभने ज्ञानी माने जाने बुझेको उनीहरूले गरेको निर्णय सही हुन्छ अथवा चाहिँ केही कुरा बुझेछन् भन्ने बुझाइ हुन्छ। तर यहाँ चाहिँ सबैभन्दा बदनाम चाहिँ पेसा केही हो भने शिक्षक नै हुन थाल्यो क्या, जो हुनुहुन्थेन। यो पूर्वीय सभ्यतामा पनि गुरुलाई चाहिँ त मान्यवर ठाउँमा राखेको छ नि त। त्यसका बावजुद पनि अहिले सबैभन्दा बदनाम चाहिँ रूपमा चाहिँ यो शिक्षकहरूकै अवस्था रहेको छ। हामीले अरूलाई दोष दिन पाउँदैनौँ। यहाँ धेरै विषय आइसकेको छ, म त्यसलाई दोहोऱ्याउन चाहँदैन। तर समग्रमा चाहिँ भन्ने हो भने यो शैक्षिक क्षेत्र सुधारको लागि हामीले केही प्रयास गर्दैछौँ भने शिक्षण क्षेत्रमा, शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणलाई पूर्ण रूपमै बन्देज गरिनुपर्छ। अर्को कुरा चाहिँ नेपाल सरकारले चाहिँ आधारभूत आवश्यकताको रूपमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता चिजलाई केही राखेको छ भने यो सामुदायिकरण, समुदायमा हस्तान्तरण गर्ने कामलाई बन्द गर्नुपर्छ। किनभने हाम्रो अभिभावकको क्षमता सामुदायिक विद्यालय सञ्चालन गर्ने छैन। तैँले चाहिँ नि दर्ता के अरे भर्ना शुल्क पनि लिन पाउँदैनस् भन्ने, अर्को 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 कुनै पनि शुल्क छैन, आम्दानीको स्रोतै छैन। अनि फेरि नेपाल सरकारले के चाहिने भन्दाखेरि शिक्षा आधारभूत आवश्यकता हो भन्ने लाग्ने, तर जग्गा चाहिँ दान गर्नुपर्ने, फेरि नागरिकले दान गरिदिनु पर्ने जग्गा विद्यालय भवन बनाउनु लागि। अनि विद्यालय भवन बनाउनु लागि जग्गा दान गरेर जग्गा कहाँ हुन्छ? खर्मेलोमा, भित्तामा, पखेरोमा, पहिरो झर्ने हो कि पहिरो जाने हो कि त्यो जोखिममा विद्यार्थी फ्याट्ट त्यो पर्खालबाट निक्लिने बित्तिकै कति तल खस्ने ठेगानै छैन। अधिकांश सामुदायिक विद्यालयहरू भएको भनेको वीर पाखाहरूमा र एकदम भूगोलको हिसाबले अप्ठ्यारो ठाउँमा मात्रै भएको देखिन्छ, बालबालिका जान पनि सक्दैनन् त्यहाँ चाहिँ। यस्ता जोखिमहरू छन्। अनि यस्तो खालको भौगोलिक अवस्थामा यस्तो खालको पूर्वाधारको कुरा त साध्य नै छैन भनेर कतिपय ठाउँमा त मूल फुटेको देखिन्छ। कुसापानीको एउटा विद्यालयमा गएको मूल फुटिरहेको थियो भित्रपट्टि होइन, एक डेढ वर्षदेखि विद्यालय बन्द छ, मूल मात्रै होइन कि त्यो के भन्छ माकुराको जालो लागेको अवस्थामा छ। अस्ति एकाएक विद्यालय खोलियो, नेपाल सरकारले त पठाएको छ विद्यालय पुनः सञ्चालन निर्देशिका पनि छ होइन सर?
मलाई लाग्छ 28-30 पेजको निर्देशिका बनाएको छ, तर कुनै पनि सामुदायिक विद्यालयले त्यो निर्देशिका पालना गरेको छ जस्तो मलाई लाग्दैन, देखिँदैन कि। गएर हेर्ने हो भने त्यो बर्खाभरि यसपालि पानी बढी परेको वर्षा भएर हो क्या, पानीको भलै विद्यालय कोठाभित्र बसेको छ, माकुराको जालो लागेको छ, ढ्याल झ्याल फुटेको छ, त्यो अब त्यो क्वारेन्टाइन बनाउनेलाई भएको बेहाल पनि होला सायद। यस अन्धद्वन्द्व अवस्थामा विद्यालय सञ्चालन भएको अवस्था देखिन्छ। त्यसैले चाहिँ अब सिलसिलेवार रूपमा चाहिँ काम गर्न जरुरी छ। अनि अर्को कुरा, यो एकजना साथीले पोस्ट गर्नुभयो गत वर्ष, विद्यालय व्यवस्थापन समिति चुनाव सकियो, काङ्ग्रेसको अध्यक्ष, के अरे एमालेको अध्यक्ष, काङ्ग्रेसको उपाध्यक्ष अथवा के हो के हो, लाइक यस्तै किसिमको चाहिँ नि पोस्ट गर्नुभएको थियो। मलाई लाग्छ आफ्ना सन्तानको हकमा चाहिँ कोही पनि बाबुआमाहरू कुनै पनि पार्टीको हुँदैन, कोही पार्टीकै हुँदैन। अभिभावक समूह भनेको विशुद्ध अभिभावक हुन् उनीहरू आफ्नो सन्तानको लागि। त्यो काङ्ग्रेसको उम्मेदवार, एमालेको उम्मेदवार अथवा माओवादीको उम्मेदवार भनेर चाहिँ जसरी व्यवस्थापन समितिमा चाहिँ राजनीतिकरण गरिएको छ, व्यवस्थापन समिति हुने राजनीतिकरण र सर हुन्छ नि शिक्षकहरूमा हुने राजनीतिकरणको टसनले शैक्षिक क्षेत्र ध्वस्त हुँदैछ। यसमा हामी सबै यदि वास्तवमै शैक्षिक क्षेत्र सुधार गर्न चाहन्छौँ भने हामी सबैको आवाज पनि योतिर केन्द्रित हुनुपर्छ। राजनीतिको राम्रो कार्यवाहक प्रमुखजी पनि हुनुहुन्छ, तपाईँ कतै न कतै विद्यालय व्यवस्थापन समूह अध्यक्ष पनि हो। त्यो भएर आफ्नो अध्यक्षता भएको विद्यालय कम्तीमा पनि मैले राजनीतिकरणबाट ओझेलबाट अलि यो राजनीतिको चाहिँ छत्रछायाबाट कम गर्छु भन्नेतिर जनप्रतिनिधिहरू अथवा राजनीतिकर्मीहरू लाग्दिनु भयो भने यहाँ यस्तै गाला बजाइराख्नु पनि गलफती गरिराख्नु जरुरी छैन, अटोमेटिक सुध्रिँदै जान्छ। क्षमतावान शिक्षकहरू हुनुहुन्छ, उहाँले जिम्मेवार बनाउँदै जाने हो भने हुन्छ पनि। र हामी सबैले अन्य ठाउँमा चाहिँ लोकतन्त्रको के अरे सङ्गठित हुन पाउने, अर्को आफ्नो अधिकारको माग गर्न पाउने, आफ्नो सङ्गठन खोल्न पाउने, विचार आस्था लिन पाउने ठिक छ, तर शैक्षिक क्षेत्रमा चाहिँ शून्य संलग्नता हुनैपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।